तकिकोनी सिरियलबाट चर्चामा आएका हास्य कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप लागेको छ। विष्ट थर गरेकी एक महिलाले आज बिहान फेसबुकमा एक लामो स्ट्याटस लेख्दै आफ्नो बिरामीको फाइदा उठाउँदै आफै बसेको अपार्टमेन्टमा लगी बलेले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी हुन्। आजभन्दा 377 दिन अर्थात् 2025 मे 1 मा बलेले आफ्नो फेसबुकमा कुमार कटेललाई ट्याग गर्दै युएसए कलिङ क्याप्सन लेखेर प्लेन अगाडिको यो फोटो पोस्ट गरेका रहेछन्। यसको अर्थ बले अमेरिका गएको त रहेछ, तर बलात्कारको कुरा भने अहिलेसम्म ती महिलाले लगाएको आरोप मात्रै हो। आरोप लाग्दा मात्रै पनि अहिले सामाजिक सञ्जालमा बलेमाथि नाना भाँतीको गाली गलौज सुरु भइसकेको छ। धेरैले उनलाई बलात्कारीको ट्याग नै लगाएर समेत गाली गर्न थालिसकेका छन्। यहाँनिर हामीले बिर्सन नहुने कुरा के छ भने यस्तो सेन्सिटिभ घटनाहरूमा सधैँ महिला मात्र सही हुन्छ भन्ने जुन हाम्रो सोच छ त्यसलाई परिवर्तन गर्न एकदमै जरुरी छ। हाम्रो समाजमा आजसम्म पनि महिला पुरुषको हेपाइमा पर्छन्, यो सत्य हो। तर यसो भन्दै गर्दा कति महिलाहरूले विभिन्न स्वार्थमा आएर पुरुषमाथि हुँदै नभएको आरोप लगाउने अनि मन मिले चमत्कार नमिले बलात्कार गराउने खालको घटना पनि तपाईँ हामीले नदेखेको होइन। यसको सबैभन्दा ठुलो उदाहरण हो क्रिकेटर सन्दीप लामिछाने। त्यसैले एक महिलाले कुनै पुरुषमाथि आरोप लगायो भन्दैमा हामी आफै न्यायाधीश बनेर त्यसको फैसला गर्ने प्रवृत्ति कदापि सही हुँदै होइन। यसो भन्दै गर्दा यहाँ हामीले बलेको बचाउ गर्न खोजेको होइन। यदि बलेबाट यो जघन्य अपराध भएको छ भने उनले कानुन अनुसार त्यसको सजाय पक्कै पनि पाउनै पर्छ। तर विष्ट थर गरेकी ती महिलाले फेसबुकको स्ट्याटस लेखेकै भएर मात्रै उनलाई अहिले नै बलात्कारी घोषणा गर्नु भने ठिक हुँदै होइन। अब यो बारेमा बलेको धारणा सार्वजनिक होला, त्यसपछि उनीसँगै अमेरिका गएका अर्का साथी कुमार कटेलको धारणा पनि सार्वजनिक होला, त्यसपछि उनीहरूलाई अमेरिका बोलाउने आयोजकको धारणा सार्वजनिक होला, त्यसपछि ती महिलाले प्रहरीमा बले विरुद्ध उजुरी देला अनि बल्ल यो केसले एउटा रूप लिनेछ। किनकि ती महिलाकै स्ट्याटसलाई आधार मान्ने हो भने यो घटना अहिलेको होइन, करिब एक वर्ष पुरानो हो। त्यसैले यहाँ धेरै प्रश्नहरू पनि उठ्न सक्छ, जस्तो कि एक वर्षसम्म किन त्यो अत्याचार सहेर बसेको, अहिलेसम्म किन बाहिर नल्याएको भन्ने जस्ता आदि इत्यादिहरू। साथसाथै ती महिलाले बले आफ्नो अपार्टमेन्टमा आएको भनेर दाबी गरेकी छिन्, त्यसको प्रमाण पेश गर्नु पर्ला। साथै उनले स्वयं आफूलाई डिप्रेसनको औषधि खाइरहेको बिरामी भनेकी छिन्। यी यावत कुराहरूलाई हेर्दा यो घटनाको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। त्यसपछि मात्रै बल्ल हामीले सामाजिक सञ्जालहरूमा आफ्नो धारणा सार्वजनिक गर्न उचित हुनेछ। हाम्रो देशमा निर्मला पन्तदेखि इनिसा विकसम्मको बलात्कारको घटना एकातिर छ भने सन्दीप लामिछानेदेखि पल शाहसम्म घटना फेरि अर्कोतर्फ छ। त्यसैले मेरो व्यक्तिगत विचारमा चाहिँ अब नेपालमा यस्तो खाले नियम आउन जरुरी छ कि बलात्कारको घटनामा दोषी प्रमाणित भए त्यो पुरुषलाई सिधै फाँसीको सजाय दिने, तर यदि त्यो आरोप नियोजित कसैको उक्साहटमा आएर वा मन मिले चमत्कार नमिले बलात्कार देखाउन खोजिएको प्रमाणित भए त्यो आरोप लगाउने महिलालाई पनि सोही सजाय अर्थात् फाँसी नै दिने कानुन बन्न जरुरी छ। यसो गर्न सक्यो भने मात्रै वास्तविक पीडितले न्याय पाउनेछ अनि बलात्कार गर्नु अघि वा नियोजित आरोप लगाउनु अघि महिला वा पुरुष दुवैले 100 पटक सोच्नेछ। किनकि बलात्कृत भएर समाजमा जिउनु एउटा महिलाको लागि जति पीडादायी हुन्छ, बलात्कारको आरोपित भएर बाँच्नु एउटा पुरुषको लागि पनि त्यति नै पीडादायी हुन्छ। खैर, बलेमाथि बलात्कारको आरोप लगाउने ती महिलाले लेखेको यो स्ट्याटस यस्तो छ। रोमनमा लेखेको स्ट्याटस म जस्ताको त्यस्तै नेपालीमा पढेर सुनाउनेछु। स्ट्याटसमा लेखिएको छ, एक वर्ष अगाडिको कुरो हो, म अमेरिका आएको केही समय मात्रै भएको थियो। सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गर्दै आएको म घरबाट टाढा एक्लै एउटा अन्जान देशमा हुँदा जीवनको निकै नै अँध्यारो चरणमा पुगेँ। मेरो मानसिक अवस्थाको कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफैसँग लड्दै गर्दा मेरो मन र दिमाग दुवैले हार माने। अस्पतालबाट डिस्चार्ज भएपछि एउटा आशा थियो, अलिकति सङ्घर्ष गरे भने राम्रो दिन अवश्य आउला भन्ने। त्यही बेला नेपालबाट केही अङ्कलहरू अमेरिका आउनु भएको थियो। उहाँहरू सबै हाम्रो परिवारसँग वर्षौंदेखि चिनजानमा हुनुहुन्थ्यो। कसैलाई म दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफ्नो कोही नभएको ठाउँमा आफ्नै जस्तो मान्छे भेट्दा मलाई राम्रो होला कि भन्ने सोचेर बाबाले पनि एकपटक भेट्न भन्नुभएको थियो। मसँग ऊर्जा थिएन, औषधिमा थिएँ, अत्यन्तै एक्लो महसुस गरिरहेको थियो। तर पनि सायद यो अन्जान सहरमा आफ्नै मान्छे भेटे भने तातो घाममा छाया पाए जस्तो सान्त्वना मिल्ला कि भनेर भेट्न गएँ। त्यहाँ एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई म दाई भन्थेँ उहाँसँग भेट भयो। कुरा गर्दै जाँदा उहाँले भन्नुभयो, तिमी बसेको ठाउँ हेर्न जाऊँ न। 10 वर्षभन्दा बढी समयदेखि चिनेको आफन्त जस्तो लागेको मान्छे भएकोले मैले विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। अपार्टमेन्टमा बसेर कुरा गर्दै गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै सङ्घर्ष खोल्दै रोइरहेको अवस्थामा कति गाह्रो भइरहेको छ भनेर भनिरहेको थिएँ। तर मलाई के थाहा, जसलाई म दाई भन्थेँ, जसलाई मेरो पुरै परिवारले आफन्त मानेको थियो, त्यो मान्छे त राक्षस पो रहेछ। म माथि बलात्कार भयो। जति पनि बाँकी रहेको आशा थियो, जति पनि शक्ति थियो, सबै त्यहीँ सकियो। म कराउन चाहन्थेँ, बोल्न चाहन्थेँ, आफ्नो परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि एउटा डरले समात्यो। मैले केही भने भने मेरो परिवार नै टुट्ने हो कि। सरी बाबा, अहिले यसरी लेख्दैछु, तर त्यति बेला भन्न सकिनँ। सायद तपाईँसँगै हुनुहुन्थ्यो भने तपाईँको काखमा रोइरहन्थे होला, सायद त्यति बेला लड्न सक्थे होला, तर म तपाईँबाट धेरै टाढा थिएँ। त्यो अवस्थामा सास फेर्न समेत गाह्रो भइरहेको बेला आफ्नो लागि कसरी लड्थे होला? म कसैलाई भन्न सकिनँ। म आफैलाई घिन लाग्न थाल्यो। वर्षौँदेखि चलेको सङ्घर्षको कारण मेरो आत्मा, शरीर, दिमाग र मन सबैले हार माने। म मर्न पनि सक्दिनँ परिवारको बारेमा सोचेर, तर बाँच्नु पनि सजिलो छैन। यो कुराले मलाई हरेक दिन खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खाना खान पनि सक्दिनँ। लाग्छ म एउटा जिउँदो लास भइसकेको छु। त्यो राक्षस फेरि आफ्नो घर गयो र आज स्वतन्त्र रूपमा बाँचिरहेको छ। आज अलिकति हिम्मत आयो, त्यसैले लेखेँ। थाहा छ मलाई मैले न्याय पाउँदिनँ भनेर, साथै मसँग लड्ने हिम्मत पनि बाँकी छैन। तर जसले मसँग यस्तो गलत गर्यो उसले यसको परिणाम भोग्नै पर्छ। भोलि उसले अरू कसैमाथि यस्तो गर्न नपाओस्। मेरो पुरै परिवारसँग माफी चाहन्छु। त्यसपछि तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर म सधैँ निराश गरिरहने म सायद एउटा असफल व्यक्ति नै हुँ। अन्तिममा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? यति भन्दै उनले अन्तिममा सागर लम्साल छेत्रीको फेसबुक आइडीलाई ट्याग गरेकी छन्, जुन बलेको भेरिफाइड फेसबुक आइडी हो। खैर, अब विष्टले न्याय पाउ, विष्ट थर गरेकी महिलाले न्याय पाउनुपर्छ। यो कुराको निष्पक्ष छानबिन हुनुपर्छ। यदि बलेले साँच्चै उनीमाथि यसरी उनको बिरामीपनलाई लिएर बिरामीको फाइदा उठाउँदै बलात्कार गरेको रहेछ भने उनीमाथि कठोर कानुनी सजाय हुनुपर्छ। तर मैले आज यो भिडियोमा के मात्रै भन्न खोजेको भने अहिले उनले फेसबुकको स्ट्याटस मार्फत आरोप मात्रै लगाएकी हुन्, यो कुरा प्रमाणित भइसकेको छैन। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले यो पाटो सही, यो पाटो गलत भनेर जज गर्ने काम नगरौँ। यसलाई कानुनी बाटोमा जान सबैजनाले सहयोग गरौँ र ती महिलाले पनि, विष्ट थर गरेकी महिलालाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँले हिम्मत गरेर आँट गरेर अब यो तपाईँले फेसबुकमा लेखिसकेपछि यसलाई कानुनी रूपमा गएर यसको अन्त्य गर्न जरुरी छ र तपाईँले उजुरी दिनुहोला। त्यसपछि यो कुराको निष्पक्ष छानबिन हुनुपर्छ। जो पक्ष, जुन पक्ष गलत छ त्यो पक्षले सजाय पाउनुपर्छ। र कुनै पनि महिलामाथि बलात्कार गरेर एउटा चाहिँ सेलिब्रेटीको रूपमा होइन, मैले सबै कुरा दबाउन सक्छु, मेरो पहुँच छ, दबाउन सक्छु भन्ने जुन सोच छ, त्यो सोच यदि बलेमाथि हाबी भएर उनले यस्तो गल्ती गरेका हुन् भने उनीमाथि दह्रोसँग कारबाही हुनुपर्छ र यो सोचको पनि अन्त्य गरिनुपर्छ। बाँकी अब यो केसको सबै कुरा बाहिर आइसकेपछि मात्रै को सही को गलत कसरी के भन्ने कुरा सबै कुरा खुल्दै जाला। अहिले नै न्यायाधीश बन्ने काम नगरौँ। जस्ट मैले आज यहाँ भन्न खोजेको यति हो, पीडितले न्याय पाउनुपर्छ, यसमा हामी एकदमै प्रतिबद्ध र दृढ छौँ।